जय मसीह यहाँहरू सम्पूर्णलाई। तपाईहरू सबैजना सकुशल हुनुहुन्छ होला। आज पनि म तपाईहरूको बीचमा परमेश्वरको जीवित र शक्तिशाली वचन लिएर आइसकेको छु। वचनको शीर्षक रहेको छ, विश्वास गर्नुहोस् तर शङ्का होइन। कुनै पनि कुराहरू हामीले गर्न खोजिराखेका छौँ भनेदेखि हामीले चाहिँ विश्वासका साथ गर्नुपर्दछ। जुन कुराहरू हामीले गर्न थालेकै छैनौँ, यो चाहिँ हुँदैन कि क्या हो, अथवा हामीले गर्दा गर्दै यो चाहिँ मेरो निम्ति होइन कि, अथवा यो हुन सक्दैन होला भन्ने किसिमको धारणा राख्दछौँ भनेदेखि त्यो चाहिँ शङ्का हो। तर हामीले जुन काम गर्न सुरु गरिराखेका छौँ, जुन कुराहरू गर्न हामीले सुरु गरिराखेका छौँ, त्यो कुरा चाहिँ हामीले नगर्दै नहुँदै, हामीले चाहिँ अस्तित्वमा नदेख्दै यो भइसकेको छ, यो चाहिँ मेरो निम्ति हो भनेर जब हामी जिउँदछौँ, यस्तो धारणा जब हामी राख्दछौँ, त्यो चाहिँ एउटा विश्वास हो। यस कारणले गर्दा हामी चाहिँ विश्वासद्वारा चाहिँ जिउनु आवश्यक छ, शङ्का गरेर चाहिँ होइन। आउनुहोस् हामी परमेश्वरको जीवित वचनबाट हेरौँ। मत्ती 14 अध्यायको 25 देखि 31 पदमा जब हामी हेर्दछौँ, त्यहाँनिर चाहिँ एउटा घटना चाहिँ हामीले त्यहाँ देख्न सक्दछौँ। आउनुहोस् म त्यो वचनलाई तपाईँहरूको बीचमा पढेर म सुनाउनेछु। बिहान 3 बजेतिर उहाँ समुद्रमाथि हिँड्दै तिनीहरू कहाँ आउनुभयो। येशू ख्रीष्टले चाहिँ 5000 जनालाई खुवाइसकिसक्नु भइसके पछाडिको यो घटना हो। अनि उहाँले जब भिडहरूलाई बिदा गर्नुहुँदछ, आफ्ना चेलाहरूलाई पनि आफूभन्दा अगाडि चाहिँ पारी त्यो किनारमा पुग्नको निम्ति चाहिँ उहाँले आग्रह गर्नुहुँदछ। अनि उहाँ चाहिँ भिडलाई बिदा गरिसकिसके पछाडि चाहिँ एक्लै डाँडामा चाहिँ उहाँ प्रार्थना गर्नको निम्ति जानुहुन्छ। अनि त्यस पछाडि चाहिँ जब येशू ख्रीष्ट बिहान 3 बजेतिर चाहिँ आफ्ना चेलाहरू भएको ठाउँमा चाहिँ उहाँ जानुहुँदछ है, समुद्रमाथि चाहिँ उहाँ हिँडेर चाहिँ आफ्ना चेलाहरू कहाँ चाहिँ जाँदै हुनुहुन्छ। जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको देखे, तब डराएर तिनीहरूले भने, यो त भूत हो, र तिनीहरू डरले चिच्याए। हेर्नुहोस् त, येशू ख्रीष्ट चाहिँ समुद्रमाथि हिँड्दै आउनुभएको देखिसके पछाडि चाहिँ चेलाहरूलाई चाहिँ एकदमै डर लागेको छ। उनीहरू चाहिँ डरले चिच्याएका छन्, यो चाहिँ भूत हो भनेर चाहिँ उनीहरू चिच्याएको कुरा अथवा उनीहरू डराएको कुरा हामीले पाउँदछौँ। तर येशूले झट्टै तिनीहरूलाई यसो भन्नुभयो, साहस गर, म नै हुँ, नडराऊ है। जब येशू ख्रीष्ट चाहिँ समुद्रमाथि उहाँ हिँड्दै हुनुहुन्थ्यो अनि चेलाहरूले चाहिँ उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको देखिसके पछाडि येशू ख्रीष्ट हुनुहुन्छ भन्ने उहाँहरूले बुझेनन् अथवा थाहा पाएनन् र येशू ख्रीष्ट पानीमाथि हिँड्दै गर्दाखेरि चाहिँ चेलाहरू चाहिँ डरले चिच्याएका छन्, हामीले भूत देख्यौँ भनेर चाहिँ उनीहरू कराएका छन्। अनि येशू ख्रीष्टले चाहिँ के भन्नुहुँदछ, म नै हो, नडराऊ भनेर आफ्ना चेलाहरूलाई चाहिँ म येशू हुँ अथवा म तिमीहरूका प्रभु हुँ भनेर चाहिँ आफूलाई चिनाउँदै हुनुहुन्छ। पत्रुसले उहाँलाई भने, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउने आज्ञा दिनुहोस् है। अनि त्यो समयमा चाहिँ पत्रुस पनि त्यहाँ हुनुहुन्थ्यो। अनि पत्रुसले चाहिँ के भन्नुहुँदछ, यदि तपाईँ नै प्रभु हुनुहुन्छ भने मलाई चाहिँ तपाईँ जसरी समुद्रमाथि हिँड्नु भएको छ, पानीमाथि हिँड्नु भएको छ, त्यसै गरी म पनि तपाईँ कहाँ हिँड्दै आउँछु र मलाई तपाईँ कहाँ आउने चाहिँ आज्ञा दिनुहोस् भनेर पत्रुसले येशू ख्रीष्टलाई भन्नुहुँदछ। उहाँले भन्नुभयो, आऊ। पत्रुस डुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे। जब पत्रुसले चाहिँ येशू ख्रीष्टलाई म तपाईँ कहाँ आउने आज्ञा दिनुहोस् भनेर भन्नुहुँदछ, तब येशूले चाहिँ आऊ भनेर चाहिँ आफ्नो चेला पत्रुसलाई बोलाउनुहुन्छ र उनी चाहिँ डुङ्गामा थिए र डुङ्गाबाट ओर्लेर चाहिँ येशू ख्रीष्ट हुनुभएको ठाउँमा जानको निम्ति उनी पानीमाथि हिँड्दैछन्। तर बतास जोडले चलेको देखेर तिनी डराए र जब डुब्नै लागे तब तिनले चिच्याएर भने, हे प्रभु, मलाई बचाउनुहोस्। येशू ख्रीष्टले जब आफ्ना चेला पत्रुसलाई चाहिँ म कहाँ आऊ भनेर आज्ञा गर्नुभयो, उनी चाहिँ येशू ख्रीष्ट भएको ठाउँमा जानको निम्ति पानीमाथि हिँड्दै थिए। जब बतास चाहिँ एकदमै जोडले चलेको उनले देखे, तब उनी चाहिँ के गरेका छन्, लड्न लागेका छन्। येशू ख्रीष्टलाई चाहिँ उनले चिच्याएर भनेका छन् कि हे प्रभु, मलाई बचाउनुहोस्, म त डुब्नै लागे भनेर चाहिँ पत्रुसले येशू ख्रीष्टलाई भनेका छन्। उनले चाहिँ पहिले विश्वास गरेर येशू कहाँ चाहिँ जान खोजेका थिए, तर जब बतास जोडले चलेको देखे तब उनी चाहिँ डराएका छन् र येशू ख्रीष्टलाई चाहिँ हे प्रभु, म त डुब्नै लागे भनेर चाहिँ येशू ख्रीष्टलाई उनले आग्रह गरेका छन्, बिन्ती गरेका छन्, पुकारेका छन्। तब येशूले झट्टै हात पसारेर तिनलाई समातिहाल्नुभयो र तिनलाई भन्नुभयो, ए अल्पविश्वासी, किन शङ्का गर्यौ? अनि येशू ख्रीष्टले चाहिँ झट्टै आफ्नो हातले पसारेर चाहिँ पत्रुसलाई समात्नु हुँदछ र उनलाई भन्नुहुँदछ, ए अल्पविश्वासी, किन शङ्का गर्यौ? हेर्नुहोस् त, येशू ख्रीष्ट भएको ठाउँमा जानको निम्ति जसरी उनले सुरुमा विश्वास साथ कदम चालेका थिए, जब उनी हिँड्न लागे तब उनले चाहिँ आफ्नो ध्यान येशूतर्फ भन्दा पनि समुद्रको त्यो बतासतर्फ, त्यो छालतर्फ चाहिँ उनले आफ्नो ध्यानलाई चाहिँ केन्द्रित गरेर उनी चाहिँ डराएका छन् र उनी चाहिँ डुब्नै लागेका छन्। अनि त्यो परिस्थितिमा चाहिँ उनले विश्वास गरेको भएदेखि चाहिँ उनी डुब्ने थिएनन्, किनभने उनी चाहिँ सुरुमा विश्वास साथ चाहिँ येशूसँग जानको निम्ति आफ्नो पाइलालाई चाहिँ उनले चलाएका थिए, हिँडेका थिए, पानीमाथि पनि उनी हिँडिरहेका थिए। तर जसै उनी बीचमा गए, जसै उनी हिँड्न सुरु गरे, तब बतास चाहिँ जोडले चलेको देखेर उनी चाहिँ डराएका छन्, चिच्याएका छन्। अनि येशूतर्फको ध्यानलाई मोटेर उनी चाहिँ समुद्रको त्यो बतासतर्फ आफ्नो ध्यानलाई उनले लगाएका छन् र येशू ख्रीष्टतर्फको ध्यानलाई चाहिँ उनले मोडेका छन्। त्यो कारणले गर्दाखेरि उनी चाहिँ के भएका छन्? डुब्न लागेका छन्। येशू ख्रीष्टतर्फ चाहिँ उनको ध्यान केन्द्रित हुन सकेन र उनी चाहिँ जब समुद्रको त्यो बतासलाई जब उनले देखे, तब उनी चाहिँ के गरेका छन्? डुब्न लागेका छन्। जब उनले त्यो समयमा येशू ख्रीष्टलाई पुकारे, म चाहिँ डुब्नै लागे, येशू मलाई बचाउनुहोस् भनेर जब उनले चाहिँ येशूलाई गरे, तब येशू ख्रीष्टले चाहिँ उनलाई आफ्नो हात पसारेर चाहिँ बचाउनु भएको छ। त्यहाँनिर उनले शङ्का नगरेको भएदेखि, उनले चाहिँ त्यो बतासलाई नहेरेको भएदेखि, येशूलाई हेरेर चाहिँ उनी आफ्नो बाटोमा हिँडेको भएदेखि चाहिँ उनी डुब्ने थिएनन्, किनकि उनी सुरुमा विश्वास साथ नै पाइला चालेका थिए। तर जब उनले त्यो बतासलाई देखे, समुद्रको त्यो छाललाई देखे, तब उनी चाहिँ चिच्याएका छन्, डराएका छन्, आफ्नो विश्वासलाई चाहिँ उनले भङ्ग गरेका छन्। आज हामी कतिपटक पत्रुस जस्तै हाम्रो ध्यान पनि संसारका चिन्ता, फिक्री, निराशा, अभाव, विभिन्न प्रकारका कुराहरूमा चाहिँ हामीले लगाइराखेका हुन्छौँ। येशू ख्रीष्टलाई हामीले हेर्नुको सट्टा, उहाँलाई हामीले आफ्नो जीवनको केन्द्र बनाउनुको सट्टा हाम्रो जीवनका चिन्तालाई, फिक्रीलाई, निराशालाई, अशान्तिलाई चाहिँ हामीले हेरेको कारणले गर्दा कतिपटक हामी असफल बन्दछौँ, कतिपटक हामी डुब्दछौँ। जसरी पत्रुसले त्यो समुद्रमा चलेको त्यो बतासलाई देखे, समुद्रको त्यो बतासलाई उनले येशू ख्रीष्ट भन्दा पनि यो कमजोर छ भन्ने कुरालाई चाहिँ उनले बिर्से, तब उनी चाहिँ डुब्न लागेका छन्। कतिपटक हामीलाई यस्तै हुन्छ, हामीले चाहिँ परमेश्वर भन्दा पनि संसारमा हामीले जुन कुराहरूलाई भोग्दैछौँ त्यो कुरा चाहिँ परमेश्वर भन्दा ठुलो छ भन्ने हामीले कतिपटक सोच्दछौँ। त्यो कारणले गर्दाखेरि पनि हामी डुब्दछौँ, हामी चाहिँ हताश हुँदछौँ। हामी जुन कुराहरू हामीले प्राप्त गर्नुपर्ने हाम्रो जीवनमा त्यो कुरा चाहिँ कतिपटक हामीले प्राप्त गर्न सकिराखेका हुँदैनौँ। आज म तपाईँहरूलाई पत्रुसको जीवनबाट यो शिक्षा दिन चाहन्छु कि हामी चाहिँ पत्रुस जस्तै गरेर हाम्रो विश्वासलाई चाहिँ भङ्ग गरेर जिउने होइन, येशूतर्फ हेरेर चाहिँ हामी जिउँ। जसरी समुद्रको त्यो बीचमा येशू ख्रीष्ट हिँडेको पत्रुसले देखे अनि आफू पनि येशू ख्रीष्ट कहाँ चाहिँ जाने उनलाई इच्छा जाग्यो, तब जब उनले त्यो समुद्रको त्यो छाललाई, समुद्रको त्यो बतासलाई देखे, तब उनी चाहिँ डराएका छन्, शङ्का गरेका छन्। येशू ख्रीष्टलाई चाहिँ उनले हेर्नको निम्ति बिर्सेका छन्। आफ्नो ध्यानलाई चाहिँ येशूभन्दा बाहिरको त्यो बतासतिर उनले आफ्नो ध्यानलाई लगाएका छन् र उनी चाहिँ डुब्न लागेका छन्। तर त्यो परिस्थितिमा चाहिँ पत्रुसले के गरेका छन्? येशूलाई चाहिँ पुकारेका छन्। हामीले पनि हाम्रो समस्यामा, चिन्तामा होस्, हामीले चाहिँ येशू ख्रीष्टलाई पुकार्नु एकदमै जरुरी छ। जब हामी येशूलाई पुकार्दछौँ, जसरी पत्रुसलाई आफ्नो हात समातेर येशू ख्रीष्टले बचाउनु भयो, उहाँले पनि तपाईँ अनि मलाई त्यसै गरी नै बचाउनुहुनेछ। तर हामीले चाहिँ त्यो परिस्थितिहरूमा, ती समस्याहरूको बीचमा येशूलाई चाहिँ पुकार्नु एकदमै आवश्यक रहेको छ। आज म तपाईँहरूलाई यही भन्न चाहन्छु, हामीले चाहिँ शङ्का गरेर होइन, तर विश्वास गरेर चाहिँ हामी जिउनु पर्दछ। हाम्रो जीवन जिउने क्रममा कतिपटक यस्ता छालहरू, यस्ता बतासहरू कति चल्छन् चल्छन्, तर हामी चाहिँ येशू ख्रीष्टलाई चाहिँ हेरेर, उहाँमाथि विश्वास गरेर, उहाँलाई चाहिँ हाम्रो चिन्ता, फिक्रीलाई, समस्यालाई बताएर, येशूलाई पुकारेर हामी जियौँ भनेदेखि पक्कै पनि हामी विजय र एउटा आशिषित जीवन जिउनेछौँ। त्यसै कारणले हामी चाहिँ शङ्का गरेर होइन, तर विश्वास गरेर हामी जिउनु एकदमै आवश्यक रहेको छ। मर्कुसको पुस्तक 5 अध्यायको 25 देखि 34 पदमा हेर्दछौँ भने त्यहाँनिर चाहिँ एकजना 12 वर्षसम्म रगत बगेकी स्त्रीको बारेमा चाहिँ त्यहाँ लेखिएको छ है। सभाघरका शासकहरूमध्येका याइरस नाउँ भएका एकजना मानिस चाहिँ येशू ख्रीष्टको अगाडि आएर चाहिँ मेरी छोरी चाहिँ मर्न लागेकी छ, तपाईँले चाहिँ उसमाथि तपाईँको हात राखिदिनुहोस् भनेर चाहिँ येशू ख्रीष्टको अगाडि चाहिँ उनी घोप्टो पर्दछन् अथवा बिन्ती गर्दछन्। याइरसको छोरी भएको ठाउँमा चाहिँ येशू ख्रीष्ट जान लाग्नुहुँदा एउटा ठुलो भिडले चाहिँ येशू ख्रीष्टलाई पछ्याउँदछ अनि धेरै मानिसहरू चाहिँ ठेलमठेला गरेर चाहिँ उहाँलाई पछ्याइरहेका छन् र त्यही भिडमा चाहिँ 12 वर्षसम्म रगत बगेकी स्त्री पनि हुँदछिन्। उनले चाहिँ धेरै मानिसहरूलाई, धेरै वैद्यहरूलाई चाहिँ आफ्नो रोगको उपचार गराउनको निम्ति उनले धेरै धन सम्पत्तिहरू चाहिँ खर्च गरेकी थिइन्, तर कुनै पनि कुराहरूले उनलाई निको पार्न सकिराखेको थिएन। उनको उपचार धेरै मानिसहरूले गरे, तर उनलाई चाहिँ निको पार्न कसैले सकिराखेको थिएन। तर उनको हालत चाहिँ निको हुनुको सट्टा झन्झन खराब हुँदै गएको थियो। अनि त्यो समयमा चाहिँ उनले येशू ख्रीष्टको बारेमा चाहिँ सुनेकी थिइन्। उनले चाहिँ येशू ख्रीष्टले निको पार्नुहुन्छ, धेरै मानिसहरूले चाहिँ येशू ख्रीष्टले निको पार्नु भएको छ भन्ने कुरा चाहिँ उनको कानसम्म पनि पुगेको थियो, किनभने येशू ख्रीष्टले चाहिँ धेरै मानिसहरूलाई चाहिँ निको पार्नु भएको थियो। अनि त्यही कुरा चाहिँ उनले पनि सुनेकी थिइन् र त्यो भिडमा चाहिँ उनी गएकी छिन् र उनले चाहिँ के सोचेर गएकी छिन् भने, मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको हुनेछु भन्ने सोचका साथ चाहिँ उनी येशू ख्रीष्ट भएको ठाउँमा उनी जाँदछिन्। र जब येशू ख्रीष्ट चाहिँ उहाँ हिँड्दै हुनुहुन्छ, तब उनले चाहिँ येशू ख्रीष्टको त्यो एउटा वस्त्रलाई चाहिँ उनले पछिल्तिरबाट छुँदछिन् र उनको शरीरमा भएको त्यो रोग चाहिँ पूर्ण रूपमा निको भएको कुरा उनले थाहा पाउँदछिन्। उनको रगत बग्ने सम्पूर्ण त्यो रगत बग्ने रोग पनि निको भएको कुरा जब उनले थाहा पाउँदछिन्, उनको शरीरमा चाहिँ एक प्रकारको त्यो नयाँ उनले अनुभव गर्दछिन् ताकि उनी निको भएकी हुँदछिन्। अनि त्यसै क्रममा चाहिँ येशू ख्रीष्टले चाहिँ आफ्नो शरीरबाट एउटा शक्ति बगेको थाहा पाएर चाहिँ उहाँ फरक्क पछाडि फर्केर चाहिँ के भन्नुहुँदछ भने, कसले मलाई छोयो भनेर चाहिँ उहाँले प्रश्न गर्नुहुँदछ। अनि त्यहाँका चेलाहरूले चाहिँ के भन्दछन् भने, यत्तिका भिड चाहिँ तपाईँको पछि अगाडि छन् र पनि तपाईँ भन्नुहुन्छ कसले मलाई छोयो भनेर, किनकि ठेलामठेला मानिसहरू चाहिँ येशू ख्रीष्टको अगाडि पछाडि चाहिँ त्यो समयमा थिए, तर पनि छुट्टै शक्ति बगेको चाहिँ उहाँले थाहा पाउनुभयो र उहाँलाई छुने को हो भनेर चाहिँ उहाँले चारैतिर चाहिँ हेर्नु भएको छ है। येशू ख्रीष्टलाई थाहा नभएको चाहिँ होइन, उहाँलाई सबै कुराहरू थाहा थियो। कुन स्त्रीले उहाँलाई छोए, कसरी उसको रोग निको भयो भन्ने कुराहरू उहाँलाई सबै कुराहरू थाहा थियो। त्यहाँ भएका सबै घटनाहरू चाहिँ येशूले पूर्ण रूपमा जान्नुहुन्थ्यो। तर पनि येशू ख्रीष्टले चाहिँ किन त्यसो गर्नुभयो भनेदेखि मानिसहरूको अगाडि त्यो स्त्रीले चाहिँ एउटा गवाही बन्न सकोस्, त्यो स्त्री चाहिँ कसरी निको भयो भन्ने कुरा चाहिँ येशू ख्रीष्टले मात्र थाहा पाएर चाहिँ हुँदैन, त्यो स्त्रीले मात्र थाहा पाएर चाहिँ हुँदैन, तर त्यहाँका मानिसहरूले पनि थाहा पाउन् भन्ने हेतुले चाहिँ येशू ख्रीष्ट कसले छोयो भनेर चाहिँ उहाँले भनिराख्नु भएको थियो। अनि त्यो स्त्री चाहिँ एकदमै डरले चाहिँ आएकी छ येशूको अगाडि अनि आफ्नो सम्पूर्ण कुराहरू चाहिँ येशूको अगाडि र त्यहाँका भिडको अगाडि चाहिँ बोल्दछ, मैले नै तपाईँलाई छोएको भन्ने कुरा अथवा उसको सम्पूर्ण कुराहरू जुन 12 वर्षसम्म रगत बगेको थियो त्यो सबै कुराहरू चाहिँ येशू ख्रीष्टको अगाडि आएर चाहिँ उनले बोल्दछिन् है। उनी चाहिँ धेरै मानिसहरूको अगाडि चाहिँ आफ्नो गवाहीलाई चाहिँ उनले त्यहाँनिर बाँड्दछिन्। उनी चाहिँ डरले कामिरहेको अवस्थामा उनले आफ्नो सबै सत्य कुराहरू येशू ख्रीष्ट र त्यहाँका मानिसहरूको अगाडि, त्यो भिडको अगाडि चाहिँ बाँड्दछिन्। त्यो समयमा चाहिँ एउटा रगत बग्ने स्त्रीले चाहिँ कुनै पनि पुरुष व्यक्तिलाई छुनु असल थिएन। मानिसहरूले चाहिँ त्यस्तो व्यक्तिलाई घृणा गर्थे अथवा उनीहरूलाई चाहिँ नराम्रो भन्ने गर्दथे। तर त्यो परिस्थितिमा पनि उनले चाहिँ के गरेकी छिन्, मानिसहरूको कुनै पनि प्रवाह नगरी आफ्नो रोग निको हुन्छ भन्ने विश्वास राखेर येशू ख्रीष्टको त्यो वस्त्रलाई मात्रै उनले छोएर के गरेकी छिन्, येशूको पछिल्तिरबाट त्यो वस्त्रलाई चाहिँ छोएकी छिन् र उनको रोग चाहिँ त्यो घडी निको भएको छ। अनि उनले चाहिँ आफ्नो सम्पूर्ण कुराहरू चाहिँ येशू ख्रीष्ट र त्यो भिडको अगाडि जब उनले भन्दछिन् तब येशू ख्रीष्टले चाहिँ के भन्नुहुँदछ भने, तब उहाँले त्यसलाई भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्ति साथ जाऊ, तिम्रो रोग निको होस्। हेर्नुहोस् त, येशू ख्रीष्टले चाहिँ के भन्नुहुँदछ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ है, शान्ति साथ जाऊ, तिम्रो रोग निको होस् भनेर चाहिँ येशू ख्रीष्टले भन्नुहुँदछ। उनको रोग चाहिँ उनको विश्वासको कारणले गर्दा निको भएको थियो। यदि उनको हृदयमा चाहिँ उनले शङ्का गरेको भएदेखि मैले चाहिँ येशू ख्रीष्टको वस्त्रलाई छुँदा पनि म निको हुन्छु भन्ने उनले त्यो विश्वास राखेकै कारणले गर्दा उनी चाहिँ निको भएकी छिन्। तर उनले चाहिँ आफ्नो हृदयमा शङ्का राखेर म निको हुँदैन होला भन्ने सोच उनले राखेको भएदेखि, उनले येशू ख्रीष्टको त्यो वस्त्रलाई नछोएको भएदेखि उनी निको हुन सक्ने थिएनन्। तर येशू ख्रीष्टले चाहिँ मलाई साँच्चै निको पार्नुहुन्छ, येशू ख्रीष्टले चाहिँ साँच्चै धेरै मानिसहरूलाई चाहिँ चङ्गाई गरिसक्नु भएको छ र उहाँले पनि मलाई निको पार्नुहुनेछ भन्ने जब उनले त्यो विश्वास राखिन्, आफ्नो हृदयमा भएको त्यो शङ्कालाई, डरलाई उनले हटाइन् र येशू ख्रीष्टको त्यो वस्त्रलाई जब उनले छोइन् तब उनको 12 वर्षसम्म रगत बगेको त्यो रोग पनि बन्द भएको छ। उनको शरीरमा चाहिँ पूर्ण नयाँ उनी भएकी छिन्, चङ्गाई भएकी छिन्। 12 वर्षसम्म उनले धेरै उपचारहरू गरेकी थिइन्, धेरै वैद्यहरूलाई देखाएकी थिइन् र पनि उनको रोग निको हुनुको सट्टा के भएको थियो, झन्झन उनको शरीरको अवस्था चाहिँ बिग्रिँदै गएको थियो। उनको रोग चाहिँ झन बल्झिरहेको थियो। उनलाई चाहिँ कुनै पनि चङ्गाई भइराखेको थिएन। तर जब येशू ख्रीष्टको कृति, येशू ख्रीष्टको बारेमा उनले सुनेकी थिइन्, तब उनले चाहिँ आफ्नो मनमा विश्वास राखेर त्यो भिडको पछिल्तिरबाट येशूको वस्त्रलाई जब उनले छोइन्, तब उनी चाहिँ निको भएकी छिन्। त्यो समयमा मानिसहरूले रगत बग्ने स्त्रीलाई चाहिँ पुरुष व्यक्तिलाई छोएको मन पार्दैन थिए, असल थिएन, मानिसहरूबाट घृणित हुनुपर्ने थियो। तर मानिसको वास्तै नगरी, मानिसहरूको कुनै पनि प्रवाह नगरी आफ्नो विश्वासद्वारा येशू ख्रीष्टलाई उनले जसै छोइन्, तब उनी चाहिँ निको भएकी छिन्। उनको जीवनमा चाहिँ चङ्गाई आएको छ, उनलाई चाहिँ परमेश्वरबाट चाहिँ शान्ति प्रदान भएको छ है। आज म तपाईँहरूलाई यो वचनको खण्डहरूबाट यही उत्साह दिन चाहन्छु कि हाम्रो जीवनमा पनि यस्तै परिस्थितिहरू आउन सक्दछन्। विभिन्न कुराहरू हामीले जीवन जिउँदै क्रममा हामीले प्राप्त गर्नुपर्दछ। हाम्रो जीवन जिउने क्रममा विभिन्न समस्याहरूबाट, विभिन्न प्रकारका ती कुराहरूबाट चाहिँ हामी भएर जानुपर्दछ। तर हामी त्यो परिस्थितिमा हामी परमेश्वरमाथि विश्वास गर्छौँ कि संसारका ती परिस्थितिहरूमाथि निर्णय तपाईँ अनि मेरै हातमा छ। 12 वर्षसम्म रगत बगेकी स्त्रीले चाहिँ छोइन्, उनको विश्वासद्वारा चाहिँ उनी निको भएकी छिन्। पत्रुसले चाहिँ येशू ख्रीष्ट कहाँ जानको निम्ति चाहिँ उनले के गरेका छन्, आँट गरेका छन्। येशू ख्रीष्टलाई चाहिँ उनले म पनि आउँछु तपाईँ भएको ठाउँमा भनेर जब उनले विश्वास राखेर येशू कहाँ त्यो समुद्रमाथि हिँडेर जान खोज्दछन्, तर उनले बीचमा समुद्रको त्यो छाललाई देखेर, समुद्रमा चलिराखेको बतासले देखेर उनको हृदयमा शङ्का आयो, डर आयो, उनी चाहिँ डुब्नै लागे। तर पनि फेरि परमेश्वरलाई जब उनले पुकारे तब उनी चाहिँ बाँच्न सफल भएका छन् अथवा उनी चाहिँ डुब्न सकेका छैनन्। हाम्रो जीवनमा पनि हाम्रा परिस्थितिहरूमाथि, असम्भव कुराहरूमाथि पनि परमेश्वरलाई पुकार्दछौँ। हाम्रा समस्याहरूमाथि हामी विजय भएर जिउनेछौँ। जसरी 12 वर्षसम्म रगत बगेकी स्त्रीले येशू ख्रीष्टलाई विश्वास गरेर उहाँको वस्त्रलाई छोइन्, तब उनी निको भएकी छिन्। हाम्रो जीवनमा पनि हामीले चाहिँ शङ्का गरेर होइन, विश्वास गरेर जिउँदछौँ भने हामी पनि त्यसै गरी नै सफल हुनेछौँ। आशिषित र सफल जीवन प्रभुमा हामीले व्यतीत गर्नेछौँ। हुन्छ त, परमेश्वरले तपाईँहरू सम्पूर्णलाई प्रशस्त मात्रामा आशिष गर्नुभएको होस्। आजको वचनबाट म बिदा हुन चाहन्छु। जय मसीह। God bless you all.